नाम्लो लगाउँदैन डोकोमा। हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ हाम्रो गोठ सार्दैछौँ, भेरीचोक झार्दैछौँ। यो गोठलाई चाहिँ छोडेर झर्दैछौँ हामी होइन। यो गोठ चाहिँ भत्काउनु पर्ने हुन्थ्यो आज चाहिँ, तर हामीले भत्काइनौँ किनभने अलिक यो पालोहरू पनि चिसो छ अनि एक दुई दिनमा बाउनु पनि पर्ने छ। एक दुई दिनमा आएर यसलाई चाहिँ म भत्काउने छु। अनि हाम्रो भेडाहरू पनि धेर साह्रो चाहिँ गाउँतिरै झरेको हुनाले हामीले चाहिँ आज भेडा पनि अलिकति मात्रै लगेर जानेछौँ, किनभने गाउँतिरै धेर साह्रो हाम्रो भेडा छ। अनि हामी चाहिँ अब जान लागेको, झर्न लागेको, अब भेडा एकछिनमा छुट्याउँछौँ, अब भारी सारी लाउँछौँ। हिजो विजय र सानो दाइले आएर अलिअलि भारी चाहिँ लगेर गयो, धेर साह्रो चाहिँ अलिअलि भन्दा पनि अब हाम्रो अलिअलि यहाँ छ। हामीले चाहिँ अब यसलाई म्यानेज गर्नेछौँ, मिलाउनेछौँ अनि जानेछौँ है त साथीहरू। के कसो रहन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू मैले।
पछि गोठ भत्काउन आउनु झार्नुपर्छ
हो त बिचमा हाल्न, चित्राको माल्न, चित्राको पछि बिचमा
यहाँ।
ठेलिँदैन भने तल्लोमा ठेलिन्छ हौ, दोरी नभएकोमा। यहाँ तल्लोमा ठेल, तल्लोमा। मुनि त चिसो त नि यो त नबिछाउने नबुनेर के तेरो बाबु मान्दैन, के गर्नु, बस्नु परेको भए पनि मान्छे कस्तो तरिकाले बस्छ, घरमा बस्यो थर्कायो, अरू कुरो के छ र गर्ने होइन र। सिरेकहरू त भएको है
ल
सानो बनाउनुपर्छ लुगा त
यो भन्दा सानो बन्दैन होला।
बन्छ नि, हुन्छ। तर फर्स्ट त उ हाल्नुपर्छ फाइबरको सिरेको, खात्रा खुत्रुक हाल्न फर्स्ट हो त्यस्तोहरू के।
इटो
अलिक त्यो यो कपडाहरू हाल, बिछाउनेहरू, मेटहरू हाल, मेटहरू अन्तिममा हाल्नुपर्छ। ल हाल हाल। अब चाहिँ हाम्रो भाडी यहाँ रेडी हुँदैछ। असिमीको चाहिँ खात्रा खुत्रुक छ, केटोले चाहिँ खात्रा खुत्रुक र भेडा खेच्छ, म चाहिँ अलिक लुगाहरू बोक्नु पऱ्यो भनेर।
ल त्यो फाइबरको अब
ऊ बाँध्ने चाहिन्छ कि हो? ल ल ल ल ल, भाँडाकुँडाहरू चाहिँ हिजो दाइहरूले लग्यो। म चाहिँ अब अलिकति मात्रै सामान छ यहाँ है।
पनि राख्ने काका
लिएन, हाम्रो चाहिँ भारी रेडी भयो। यो चाहिँ असिम भाइको हल्लुङ, मेरो चाहिँ अलिक अलिकति गरौँ केटोको भन्दा केही मात्रै। हाम्रो चाहिँ यस्तै छ ल जिन्दगी, अब सट्ट लागिन्छ। मजाले यो चाहिँ थुनिराख्नुपर्छ है, चौँडीहरू पस्छ होइन, केही छ छैन नि है। अब फोनहरू बाहेक पिरासिरा त यत्तिकै भइगयो। गोठ चाहिँ यस्तो भयो है। अब अन्तिममा छोड्ने बेला चाहिँ टक्क लाएर पिरार पनि यतै छोडिराखौँ अहिलेको लागि। टक्क यतातिर थिएको सामानहरू चाहिँ घर पुगिसक्यो है, टक्क लाएर नै तेरो फोन
राखिदिनु नि।
सकेट पनि उमा हालिराख पर झाँकीमा। अब चाहिँ हामी लगभग लगभग काम सक्यो, सामान आउँछ अनि भेडा छुटाउँछौँ। गोठ सार्ने बेलातिर चाहिँ मजा लाग्छ के, ठाउँ छोडेर जानुपर्ने हुन्छ है, गाह्रो हुन्छ हो, के गर्नु, तर प्रकृतिको नियमै हो यो गोठ सार्नुपर्ने। चप्पल त साइडमा झुन्डा न, अघि सुरुमा हालेको नि हुन्थ्यो नि, गमट लगाउने भने त गमट लगाएर। बारीहरू पनि रेडी भइसक्यो साथीहरू। अब हामी चाहिँ एकछिन बस्छौँ अनि सामान गराएपछि कति गरौँ भयो
लगिहाल्छ नि।
माथिल्लोपट्टि राख्न थुन्दै भाइ, झ्याप्पै थुन्नुपर्छ अलिक मजाले। चाहिँ गोठबाट निकाल्ने सामान चाहिँ हाम्रो छैन लगभग। साथीहरू नै अब साथीहरू अब भेडा छुटाउनु पर्ने भयो।
डुल्ने उमेरमा जङ्गलतिर कुद्यौ यस्तै हो।
को त्यसो भन्ने हौ? को हो त्यसो भन्ने? भेना दिदीको
भारी लगाइसक्नुको
छिटो खालको नि त।
थोरा रहेछ नि त भार पनि।
कहाँ नि हामी मान्छे थोरै हो नि, पर 3 जना हामी 2 जना। कतिवटा रहेछ त? 1 3। अस्मीको 5वटा छ।
छवटा होला, पाँचवटा छ।
पाठा त मरेछ नि।
कुन
उफ मेरो
म आएको थिइनँ।
कालो
अँ
हिजो म लास्ट थियो,
थाल्दै उता लगेर,
हिजो म 5 दिना धेर भन्दैछु के।
थाल्दैन उता लगेर।
थेत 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 म आएको थिइनँ अरे।
कुन चाहिँको बच्चा अरे यो?
छतेरी हो।
कुन चाहिँ?
ढोकढोकी मात्रै छ।
अँ रहेछ हौ। ओ दुध देऊ न। अब त गएको
के मास थियो
दुध खाने पक्रिनु नि एउटा माउ काका, उ त्यो माउ
कहाँ खान्छौ पागल जस्तो मरिसक्यो पाठाले चाहिँ।
खान्छु हावामा
हो पक्रिनु त के पछारिदियो हो मम्मीले खाइहाल्छ।
खाँदैन कि मरेकोमा
फ्याँकिदिउँ है,
दुहेर दुधनीमा दियो भने चाहिँ फेरि खान्छ है।
के गर्नु?
कहाँ मरिगएको पाठा चाहिँ खान्छु, मरेको छ नि।
ल तपाईँको पाखा त्यता पक्रिनु नि, त्यता राख्नु नि।
त्यो न
हिँड्नु चाहिँ खोज्दैछ, अलिक सक्दैन कि उफ्रिँदैछ।
निकालौँ लु भेडा,
ए मरेको छैन जस्तो छ त।
के के गर्दैछ?
डुकडुकी छ, अघि बिहानै थाहा पाएको भए त।
दुध दुहेर दिँदा त हुन्छ हौ,
बाँच्दैन अब त, के बाँच्छ।
बाँच्छ के। मेरो एउटा पाठा यस्तो कस्तो बाँचेको छ तरुलबारमा, योभन्दा पल्लो छेउ भएको थियो, फ्याँकिदिएको थियो बुहारीहरूले, दुध खानु नपाएर रहेछ क्या।
ल ल निकाल अस्ति नै निकाल भेडा, एउटा एउटा निकाल न आफ्नो आफ्नो।
सोमहरूको निकालौँ न,
अनि अस्ति भएको निकाल्नु
80 मर्को झिक्दा
थोर छ तर हाम्रो।
एउटा थोर चाहिँ झिक्नु नि
सुरु गर, जा
फुर्की पनि रहेछ त यो त। अनि
माइला यहाँ छेको त म निकाल्नु।
जाऊ जाऊ, आमासित जाऊ। ए मस्त
अस्सीमेको भेडा कतिमा कति छ अरे?
कहाँ छ?
त्यो पनि अस्सीमेको।
यस्तो खाले त दुइटा खाने
एउटा सिँगाली छ, एउटा छुटाउँदैछौँ हामीले भेडा।
सञ्जीव राईले भेडा झिकेको अवस्था,
होइन। ल ल ल
उहाँकै भेडा झिक्नु भएछ उहाँले। असिम राई अनि के हो यार,
फ्याँकिदिन्छु।
कतिवटा निक्लिसक्यो? 1 6 7 8 9 10 11 12।
हाँसी बहिनी आऊ, हाँसी बहिनी, हाँसी।
भेडा छुट्याइँदैछ है यहाँ चाहिँ साथीहरू।
माउ कता गयो अब?
9वटा निक्लेको रहेछ है भेडा चाहिँ।
आउनुहोस् आउनुहोस्।
यसले 10वटा, 10वटा,
अथा
11वटा, यसले 11वटा हो, 11वटा। खोलो खोलो काकाजी,
अनि अस्सीमेको पनि छैन त भेडा त।
7वटा हो मेरो, 11वटा।
सातवटा।
खमु खाली खमु खाली खमु खाली खमु खाली।
11,
सकिएछ नि यार। यहाँ एउटा सकिँदैछ नि।
त्यता फालिदिनु निधन भयो अब।
त्यसो है हार्दिक श्रद्धाञ्जली।
यति हो।
यति हो ल, पाठा कतिवटा निक्ल्यो? पाठा चारवटा मात्रै। के भन्छ बाउलाले?
चटाउनु त
त्यता फर्का एकचोटि।
उलो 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 ल
यति भएछ अस्ति मैले गोठा लगाएको।
कस्तो निकालेको फर्स्ट लाने हुनु।
हामी भारी लिएर आउँछौँ।
त अलिक बढ्छस् कि?
जाउँ अस्सीमा भारी ल्याउनु, कडाहिन भारी ल्याउनु।
अस्सीमा भेडा ल्याउनु अब भाँदा।
हामी चाहिँ अब
20,000 भन्दा त धेरै छिटो हुन्छ।
भारी ल्याउँदैछौँ।
होइन सबै लगेर यस्तो बच्चा बच्ची
एउटा कतिवटा भेडा बाख्रा भेट छ त्यो सबै राखिदिनु।
होइन काले गाई आयो भने काले गाई लगेर खाइदिनु क्या।
भेडा यहाँ पानी चुटेछ हौ, जोड्दैन पर सागमा
मिन्टु मिन्टु के गर्नु जोड्नु सागमा लाउनु त हुँदैन खोलिदियो
किन हो? भारी त के हो यो यार?
हेजिङ नै टाउकोमा छिरेन कि यो के हो? ल यो नाम्लो के भयो क्या मलाई त
मलाई त लामो न लामो नाम्लो भएछ नि, तर राम्रो सिस्टमको हो।
टाउकोमै नर्ने नाम्लो नारायण।
हामी चाहिँ अब जाँदैछौँ गोकुले छोडेर। खेत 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 अस्सीमा भेडा खेत। 1400 वटा छ हाम्रो, ए 1600। ए ल बिस्तारै झारौँ है, धेरै भेडा के गर्नु अब हराइजान्छ होला यो पनि जङ्गलमा। होइन?
मैले यो
अ अ अ अ
पाठा छुट्टियो ऊ पाठा
पाठा त छोडिदिएको।
नलाने।
अँ लैजा केटा।
बुढीमा आउँछ आयो भने यतै आउँछ, भाँडातिर जाऊ।
अँ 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 मे ठिक छ, यस्तै हो यो। हे धेरै भेडा केटा, हिँड हिँड हिँड। धेरै भेडा हो हाम्रो, 1400 वटा।
कता गयो तारी? हेलो सोल्टिनी सोल्टिनी
उद्धो गएछ अरू भेडा त है। 16वटा भेडा झारेर घर गइयो भनेपछि साथीहरू कस्तो होला जिन्दगानीमा।
ओहो कति झर्छ कति झर्छ गाउँमा गएर ज्यान बनाऊ।
भेडा भेडा जाँदा हिँड, कस्तो छौ पागल जस्तो गरिन्छ यार।
खोला पुगेर ओह्रालो झार्ने
टिन टाट्ने नि नेवारे पल्लो त्यो रुख ढलेको छ नि सल्लाह हो त्यो छेउमा। तारी भेडा घर जाँदा हताश चलाएको छ नि। अ अ अ अ
अब हाँसी पास खोज्दै यहाँ आउँछ हेर्नु बरु एक्लै त आउँछ त्यो त।
यो बिहा हुने रहेछ भेडा। जङ्गलमै 50,000 फेकियो केटा है, पैसा त
हिजोसम्म त भेडा टन्नै थियो नि।
हामीले चाहिँ नेवारहरूले यो साथीहरू भेडा। ए ए ए खेद्यौँ नि हो, त्यति बेलादेखि हराएको भेडाकै हो। यो आँखा फुटेकोहरू साँडहरू।
अस्ति हामी त्यता बालेको, म यहाँ बसेँ।
हाँसी।
ओइ।
हुँदैछ।
भिरकुना भन्छ अस्सीमे, यो ठाउँ भिरकुना हो। उया उया
गान्टीको यतापट्टि आइन होइन, गान्टीको यतापट्टि
माथि नि गान्टै छिरिन्छ त यहाँदेखि त, गान्टै छिरिन्छ त यहाँ चाहिँ टलक्कै।
होइन,
हामीले चाहिँ भेडा हाम्रो खानेपानीको मूलको मालमा ल्याइपुर्याएका छौँ, झार्दैछौँ हामी चाहिँ साथीहरू। उवा उवा फेरि त फेरि गोली गोली फेरि सुरी गोली उवा हाई हाई हाई। हाम्रो खानेपानीको मूल्य हो। हाई उवा उवा हाई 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 जा हाई हरा हाई हरा तारी हाई हरा हाई
कुरो नै पुरिन्छ होला आज त यिनीहरू त।
भेडाहरू
त लाग्दैन होइन, झुक्की मात्रै लाग्छ होइन। जार पनि छ त, कसो जार?
कहिले कहिले हामीले चाहिँ आएर अलरेडी खोर बनाइसक्यो। अब पाठा समात्नेछौँ, समात्दैछौँ है। समात्न अलिकति एक दुईवटा बाँकी छ। विजय अश्विनीले खेद्दैछ, अब समात्छौँ हामी। खुकुरी लिएन, ऊ बनाउनुपर्छ सब सरसफाइ गर्ने कुरे कुचो। लगान लगाऊ, ऊ चार्न जाऊ जा। त्यसमा जान्छ ऊ लगान। चर्छ अब खतरा छ नि घाँस केटा यता त।
बुझेको हुन्छ यो।
यस्तो खाने बानी है, हेर कहाँबाट हिँड्नु नि।
खेर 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 खेर।
ल साथीहरू, गोठ पनि ल्याइयो है, के गर्नु। गोठको हालत चाहिँ हाम्रो यस्तो छ। अब यसलाई सरसफाइ हुन्छ, आज नभए पनि भोलितिर हुन्छ होइन। टक्क लाएर यो भिडियो चाहिँ मैले अब इन गर्दैछु। यसलाई चाहिँ यो भिडियोलाई चाहिँ यहीँ सकाउँदैछु। अर्को नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै यो भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।